बालेनजी, म तपाईँलाई आइडिया दिन्छु, तपाईँलाई सफल बनाउँछु। सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ, होइन, हाम्रो छोराको उमेरको मान्छे हो। जब मारवाडीहरू पक्रिन थालेपछि म आफै प्रधानमन्त्री भएको फिल भएको छ। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै शुभकामना छ। मलाई जिते जस्तो फिल भएको छ। मलाई प्रधानमन्त्री चाहिएको होइन, म राजनीति गर्न आएको मान्छे होइन। मेरो लक्ष्य पुरा भयो। तपाईँ खुट्टा नकमाइकन अघि बढ्नुहोस्, बरु प्रमाण चाहियो भने हामीसँग पनि माग्नुहोस्, हामी दिन्छौँ। पहिला नेपालीलाई आजाद बनाउनुहोस्। मेरो लक्ष्य अझै हिन्दू अधिराज्य कायम गर्नुहोस्, 25 वर्ष देश चलाउनुहोस्। दुर्गा प्रसाईले बाहिर बसेर सडकमा बसेर प्रतिपक्ष त कोही छैन, प्रतिपक्ष तपाईँको म हुँ, म सपोर्ट गर्छु। बालेन सरकारले र गृहमन्त्री सुदन गुरुङले जुन अपरेसन चलाउनु भएको छ त्यसमा म एकदमै खुसी पनि मलाई लागेको छ, किनभने मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँहरूले अहिले जुन तरिकाले अघि बढाउनु भएको छ, पक्रिनु भएको छ, कारवाही गर्नुभएको छ, मलाई पहिला विश्वास लाग्दैन थियो उहाँहरूले गर्नुहुन्छ भनेर, तर आज मेरै कुराहरूलाई टेकेर उहाँहरूले कहाँ र कसरी कुन तरिकाले अघि बढ्न सकिन्छ भनेर उहाँहरू अघि बढ्नु भएको छ। उहाँहरूलाई शुभकामना छ र सम्पूर्ण नेपालीहरूले यो बेलामा साथ दिनुपर्छ उहाँहरूलाई। र उहाँहरूसँग मेरो विमति कहाँ हो भने एउटा कुरो के छ भने एसपिपी, आइपिएस र दलाई लामालाई यहाँ उत्पत्ति गराउने काम, यहाँ जन्माउने काम र टिबेटियनहरूलाई नागरिकता दिने कामदेखि बाहेक, अमेरिका सेना यहाँ ल्याउने कामदेखि बाहेक अरू जुन सफाई अभियान थाल्नु भएको छ, यसमा जुन अभियान मैले थालेको थिएँ त्यही अभियान उहाँले गर्नुभएको छ। म पनि बालेनको ठाउँमा, बालेनजीको ठाउँमा पुगेको थिएँ भने मैले पनि त्यही गर्ने सोच राखेको थिएँ, तर उहाँले गर्नुहुँदैछ। मलाई आज म आफै प्रधानमन्त्री भएको फिल भएको छ। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै शुभकामना छ। लघुवित्तमा नि 60,000 दिएर 1 लाखको कागज गराएर 5 वर्षदेखि पैसा असुलेको छ। त्यो महिलाको घर लिलाम गरेर खाएका छन् यिनीहरूले। सबै मारवाडीको कब्जामा देश थियो, तस्करको कब्जामा देश थियो। यो पहिला फुकाउ त। यो देशको सबैभन्दा, यो देशको काल भनेको यो 16 परिवार मारवाडी। मैले भने नि, यो मारवाडीहरू अहिले यहाँबाट गयो भने पनि नि हाम्रो देश नि 5 वर्षमा फेरि उठ्छ। र तपाईँले यो जुन छ नि यो 16 परिवार मारवाडी र 10 जना बिचौलिया दलाल, केही ठेकदारहरू छन् फेरि बाटो नबनाउने ठेकदारहरू राजनीतिक आडमा बसेका, यिनलाई कारवाही गर्नुभयो भने बाटो पनि आफै बन्छ, पैसो पनि आफै आउँछ, नेपालीका सुखका दिन पनि आफै आउँछन्। देशको हितमा हुने काम गर्नुहोस्, बेहितमा हुने काम नगर्नुहोस्। र विदेशी सेना चाहिएको छैन यहाँ, हामीलाई पर्यटन चाहिएको छ। संसारका मान्छे आएर यहाँ पढ्ने ठाउँ बनाउनुहोस् तपाईँ। लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance अनि सेयर मार्केट अनि व्यापार व्यवसाय सब उनीहरूको कब्जामा राखेको छ। अनि हामी त यिनीहरूको गोठालो जस्तो। विदेशमा गएका मान्छेलाई पनि यिनीहरूले गोठालो बनाएको छ। विदेशमा त्यो 50 डिग्रीको तातोमा, 50 डिग्रीको तातोमा त्यो बिचरा घामबाट पठाउँछ, गर्मीबाट पैसा पठाउँछ, त्यो सुद्धा यिनीहरूको कब्जामा जान्थ्यो। कमसेकम त्यो रोकिदिउँ, खुट्टा नकमाउनुहोस्, किनभने देश यस्तो तस्करहरूको कब्जामा छ। 34 खर्ब रुपियाँ पैसा चाहिँ यहाँ छैन अहिले, 34 खर्ब रुपियाँ पैसा तपाईँहरूले छैन। र यो अपरेसन सफल भइसकेपछि म फेरि अरू भिडियोहरू सार्वजनिक गर्छु, जस्तो ब्याङ्कका धेरै कर्मचारीहरू पनि यसमा संलग्न छन्, ब्याङ्कका र राष्ट्र ब्याङ्कका कर्मचारीहरू पनि यसमा संलग्न छन्, भन्सारका कर्मचारीहरू छन्, मालपोतका कर्मचारीहरू छन्, सबै कर्मचारीहरू छन्। त्यसले गर्दाखेरि आज हाम्रो देश यो स्थितिमा पुग्नुको मेन कारण र आज युवाहरू विदेशिनुको मेन कारण, चेलीबेटीहरू बेचिनुको मेन कारण यिनै तस्करहरूको कारणले हो। हाम्रा चेलीबेटीहरूले सुत्केरी जिउ लिएर, 6 महिनाको सुत्केरी जिउ लिएर विदेश गएर पठाएको पैसा रेमिटेन्स पनि यिनै तस्करहरूको हातमा जान्छ। नक्कली नोटको कारोबार हुन्छ यहाँ, सुनको कारोबार हुन्छ, चाँदीको कारोबार हुन्छ, हतियारको कारोबार हुन्छ यहाँ, लागु औषधको कारोबार हुन्छ। हिजो बजुजिस्थानबाट हुने कारोबार आज नेपालबाट हुन थालेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो राम्रो काम गरेकोमा साथ दिनलाई म हार्दिक आह्वान गर्दछु। विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा देशका तस्करहरू, भ्रष्टाचारीहरूको विषयमा सडकमा 300 इन्चका एलइडीहरू लगाएर मैले जुन भिडियोहरू सार्वजनिक गरेँ, यहाँदेखि मैले जुम्लासम्म पनि झन्डै झन्डै 10 लाख रुपियाँ खर्च गरेर जुम्लामा पनि एलइडी ढगेर मैले तस्करहरूको फोटो सार्वजनिक गरेँ, जसले देश सखाप बनायो, जो नेताहरूसँग मिलेर बिचौलिया दलालहरू, तस्करहरू, जसले व्यापार पनि आफ्नै हातमा, व्यवसाय पनि आफ्नै हातमा, उद्योग पनि आफ्नै हातमा, सहकारी पनि आफ्नै हातमा, लघुवित्त पनि आफ्नै हातमा, ब्याङ्क पनि आफ्नै हातमा, फाइनेन्स पनि आफ्नै हातमा र विदेशबाट आएको रेमिटेन्स पनि आफ्नै हातमा आउने जुन बाटो बनाए, प्रपञ्च रचे र सम्पूर्ण नेपाल र नेपालीलाई कब्जामा राख्ने जुन 16 परिवार मारवाडी र 10 परिवार बिचौलिया नेपाली दलालहरू थिए, तिनलाई मैले सार्वजनिक गर्दाखेरि मलाई पहिलाको सरकारले पटक पटक थुन्यो। तर आज मलाई हिजोदेखि जुन बालेन सरकारले र गृहमन्त्री सुदन गुरुङले जुन अपरेसन चलाउनु भएको छ त्यसमा म एकदमै खुसी पनि मलाई लागेको छ, किनभने मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँहरूले अहिले जुन तरिकाले अघि बढाउनु भएको छ, पक्रिनु भएको छ, कारवाही गर्नुभएको छ, मलाई पहिला विश्वास लाग्दैन थियो उहाँहरूले गर्नुहुन्छ भनेर, तर आज मेरै कुराहरूलाई टेकेर उहाँहरूले कहाँ र कसरी कुन तरिकाले अघि बढ्न सकिन्छ भनेर उहाँहरू अघि बढ्नु भएको छ। उहाँहरूलाई शुभकामना छ र सम्पूर्ण नेपालीहरूले यो बेलामा साथ दिनुपर्छ उहाँहरूलाई। र उहाँहरूसँग मेरो विमति कहाँ हो भने एउटा कुरो के छ भने एसपिपी, आइपिएस र दलाई लामालाई यहाँ उत्पत्ति गराउने काम, यहाँ जन्माउने काम र टिबेटियनहरूलाई नागरिकता दिने कामदेखि बाहेक, अमेरिका सेना यहाँ ल्याउने कामदेखि बाहेक अरू जुन अभियान थाल्नु भएको छ, यो सफाई अभियान थाल्नु भएको छ, यसमा जुन अभियान मैले थालेको थिएँ त्यही अभियान उहाँले गर्नुभएको छ। म पनि बालेनको ठाउँमा, बालेनजीको ठाउँमा पुगेको थिएँ भने मैले पनि त्यही गर्ने सोच राखेको थिएँ, तर उहाँले गर्नुहुँदैछ। मलाई आज म आफै प्रधानमन्त्री भएको फिल भएको छ। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै शुभकामना छ र नेपाल प्रहरीका विशेष गरेर डिआइजी हाम्रो मनोज केसीज्यूलाई मैले पहिला भनेको थिएँ एकपल्ट भेट्दाखेरि, एआइजी, अहिले एआइजी हुनुभएको छ, उहाँलाई पनि यो अपरेसनमा खुट्टा नकमाउनुहोस्, किनभने देश यस्तो तस्करहरूको कब्जामा छ। 34 खर्ब रुपियाँ पैसा चाहिँ यहाँ छैन अहिले, 34 खर्ब रुपियाँ पैसा तपाईँहरूले छैन। र यो अपरेसन सफल भइसकेपछि म फेरि अरू भिडियोहरू सार्वजनिक गर्छु, जस्तो ब्याङ्कका धेरै कर्मचारीहरू पनि यसमा संलग्न छन्, ब्याङ्कका र राष्ट्र ब्याङ्कका कर्मचारीहरू पनि यसमा संलग्न छन्, भन्सारका कर्मचारीहरू छन्, मालपोतका कर्मचारीहरू छन्, सबै कर्मचारीहरू छन्। त्यसले गर्दाखेरि आज हाम्रो देश यो स्थितिमा पुग्नुको मेन कारण र आज युवाहरू विदेशिनुको मेन कारण, चेलीबेटीहरू बेचिनुको मेन कारण यिनै तस्करहरूको कारणले हो। हाम्रा चेलीबेटीहरूले सुत्केरी जिउ लिएर, 6 महिनाको सुत्केरी जिउ लिएर विदेश गएर पठाएको पैसा रेमिटेन्स पनि यिनै तस्करहरूको हातमा जान्छ। नक्कली नोटको कारोबार हुन्छ यहाँ, सुनको कारोबार हुन्छ, चाँदीको कारोबार हुन्छ, हतियारको कारोबार हुन्छ, यहाँ लागु औषधको कारोबार हुन्छ। हिजो बजुजिस्थानबाट हुने कारोबार आज नेपालबाट हुन थालेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो राम्रो काम गरेकोमा साथ दिनलाई म हार्दिक आह्वान गर्दछु। किनभने म आज कसरी खुसी भएको छु भने मैले उठाएका कुराहरू उहाँहरूले पक्रिनु भएको छ। र सबैभन्दा खतरनाक मान्छे भनेको पवन गोल्यान हुन्, किनभने उनले त्यो रिलायन्सको सेयर राखेर 4 अरबमा फ्याक्ट्री खोलेको हो। त्यो रिलायन्सको सेयर अहिले तुरुन्त सरकारले रोक्का गरेर कारबाहीमा लैजाओस्, नभए धेरै नेपालीहरू टाट पल्टिँदैछन्, देशको आर्थिक टाट पल्टिँदैछ। किनभने यिनीहरूको छोराहरू छोरीहरूको बिहा गर्दाखेरि भियतनाममा बिहा हुन्छ, मालदिप्समा बिहा हुन्छ, दुबईमा बिहा हुन्छ, पैसा यहाँ कमाउँछन् मारवाडीहरूले, तर बिहा गर्न उहाँ पैसा लान्छन्, यहाँ खर्च गर्न पाइन्न भनेर। हिजो अस्ति मात्रै गोलिया उसको विशाल ग्रुपको छोरीको बिहामा झन्डै झन्डै 5 अर्ब रुपियाँ पैसा भियतनाममा खर्च गरे, नेपालबाट कमाएर लगेर विशाल ग्रुपले, तुलसीलाल अग्रवाल र एसबिआई ब्याङ्क, एनआइसी एसिया ब्याङ्क। अब तुलसीलाल अग्रवाल र विशाल ग्रुपलाई पक्रिने बित्तिकै ढल्दैछ।
एनआइसी एसिया ब्याङ्कमा भएको पैसा तुरुन्त अरू ब्याङ्कमा लगेर राख्नुहोला। किनभने मारवाडीलाई पक्रिसकेपछि एनआइसी एसिया ब्याङ्कले सबैभन्दा फटाइ गरेको छ, सबैभन्दा बढी फटाइ गर्ने एनआइसी एसिया ब्याङ्क। त्यसले गर्दाखेरि यो ब्याङ्कको जुन सञ्चालकहरू छन् यिनीहरू छोडे पनि भन्छन् तर छोडेका छैनन्। र यो ब्याङ्कका पहिलाका सिओदेखि क्रेडिट अफिसरहरू सुद्धालाई, क्रेडिट हेडहरू सुद्धालाई तानेर यिनीहरूलाई कारवाही गरौँ त। यिनीहरूलाई कारवाही गर्न सक्ने हिम्मत गृहमन्त्री र प्रधानमन्त्रीले राख्नुपर्छ। तपाईँहरूले यो काम सफल गर्नुभयो भने यो देश आफै बन्छ, आफै फड्को मार्छ यो देशले। र 34 खर्ब रुपियाँ याद गर्नु होला। फेरि म कसरी भन्दैछु भने जम्मा देशमा भएको पैसामध्ये 90 जना व्यापारीले 34 खर्ब रुपियाँ चलाएको छ, 90 जना व्यापारीले। त्यही शङ्कर गोल्यानले 150 अर्ब रुपियाँ पैसा शङ्कर गोल्यानको उसमा छ, तर उसको यहाँ 20 अरबको पनि सम्पत्ति छैन। त्यसले गर्दाखेरि अरू पैसा कहाँ छ? र हरेक मारवाडीहरूको बसन्त चौधरीको कुरा गरौँ, नर्विक हस्पिटलमा भएको जग्गा चाहिन्छ कि चाहिँदैन राज्यको सम्पत्ति बसन्त चौधरीको, अरू अरू छन्, धेरै कुराहरू छन्। र तपाईँहरू यो कारबाही अगाडि बढाउनुहोस्। र मैले तपाईँहरूलाई सम्झनाका लागि पहिलाका तस्करहरूका फोटा पनि भिडियो यसैमा हालिदिँदैछु। मैले 3 वर्षदेखि सडकमा देखाएका भिडियोहरू।
तपाईँले देशभरि एकचोटि जतिखेर पुष्पकमल दाहाल, देउपा, ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर नेपालभरिका सडकमा एउटा ठुलो बडेमानको एलसिडी बोकेर तस्करहरू देखाउनुहुन्थ्यो दाइ। आज ठ्याक्कै कस्तो दिन आयो भने जुन तपाईँले देखाएका तस्करहरू थिए रातारात तिनीहरूलाई यो सरकारले पक्रिन थाल्यो। के भन्नुहुन्छ यो सरकारलाई दाइ?
होइन, यो सरकारलाई त धेरै धेरै धन्यवाद छ। जुन मैले गर्नु नि, मैले उठाएको आवाज थियो नि, यो आवाज उठाउँदा मलाई सरकारले पटक पटक थुन्यो होइन।
हजुर,
तर एउटा कुरो के थियो भने सत्य त्यही थियो जुन कुरा मैले उठाएको थिएँ,
तिनीहरू तस्कर नै थिए।
तस्करै थिए। किनभने यिनीहरूको हिस्ट्री हेर्नुहोस् न, 1982-83मा भनौँ, 1982-83मा बर्माबाट खेदिएका मारवाडी हुन् यिनीहरू, लखेटिएका हुन् बर्मा नाङ्गो बनाएर।
हजुर,
यो कुरा बालेनजीकोमा पुगोस्, पवन गोल्यानदेखि लिएर सबै 1982देखि यहाँ अहिले 2025मा आउँदाखेरि 45-50 वर्षको पिरियडमा खरबौँपति मान्छे हुन्छ यस्तो सानो देशमा।
तपाईँले एकचोटि
यिनले ट्याक्स कति बुझाएको छ? बिजुलीको पैसा तिरेको छैन यिनीहरूले, 22 अर्ब रुपियाँ पैसा पवन गोल्यानहरू सबैले भर त्यो बिजुलीको पैसा पनि उठाउनुपर्छ र गरिबको ऋण मिना गर्नुपर्छ। र म बालेन सरकारलाई एउटा कुरा के भन्छु भने सहकारीको पैसा तिर्नलाई सहकारी ठगहरूलाई पक्रेर, तपाईँकै नेता छ भने पक्रेर थुनेर त्यो पैसा तिराउनुहोस्। र राहत कसरी दिने भन्ने कुरो मलाई सोध्नुहोस्, म तपाईँलाई आइडिया दिन्छु। बालेनजी, म तपाईँलाई आइडिया दिन्छु, तपाईँलाई सफल बनाउँछु। मलाई आज के फिल भएको छ भने जब मारवाडीहरू पक्रिन थालेपछि मलाई फिलिङ भएको छ कि मलाई प्रधानमन्त्री भएको फिल भएको छ, मलाई हुनु परेको छैन प्रधानमन्त्री, मलाई जिते जस्तो फिल भएको छ।
तपाईँले जिते जस्तै फिल भयो। जुन तपाईँको सपना थियो त्यो अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीले पुरा गर्दैछ।
पुरा भयो र म गर्दैछन्। र हामीलाई गरी खान दिनुहोस्, तपाईँ हामीलाई विद्यार्थी पढाउन दिनुहोस्, 200को कोटा बनाइदिनुहोस् न, 6-6 महिनाको पिरियड गरेर 100-100 डक्टर पढाउनलाई। हस्पिटल त्यही हो, कलेज त्यही छन्, हामीलाई पढाउन दिनुहोस् न। हामी
पहिलेको सरकारले त दिएन, दुःख दियो, अहिलेको सरकारले त अवश्य तपाईँको कुरा सुन्ने नै छ।
सुन्नुहोस् न, अहिले सरकारले सुन्नुहोस् न, हामी सहयोग गर्छौँ। उहाँलाई भने त एसपिपी नगर्नुहोस्, एमसिसी खारेज गर्नुहोस्, एसपिपी नगर्नुहोस्, आइपिएस नगर्नुहोस्,
देशको हितमा नहुने काम नगर्नुहोस्।
देशको बेहितमा हुने, देशको हितमा हुने काम गर्नुहोस्, बेहितमा हुने काम नगर्नुहोस्। र विदेशी सेना चाहिएको छैन यहाँ, हामीलाई पर्यटन चाहिएको छ। संसारका मान्छे आएर यहाँ पढ्ने ठाउँ बनाउनुहोस् तपाईँ। त्यसको लागि मसँग सोध्नुहोस्, मलाई पनि बोलाउनुहोस्, सल्लाह लिनुहोस्,
मेडिकल हब, शिक्षा हब चाहिँ यो देश बन्नु पर्यो होइन दाइ?
भन्नु पर्यो। मेरो त्यति हो कुरा, अरू कुरा केही छैन। तर त्यहाँभन्दा बाहिर जानुभयो भने त हामी विरोधमा जान्छौँ फेरि। र तपाईँले यो जुन छ नि, यो 16 परिवार मारवाडी र 10 जना बिचौलिया दलाल, केही ठेकदारहरू छन् फेरि, बाटो नबनाउने ठेकदारहरू, राजनीतिक आडमा बसेका, यिनलाई कारवाही गर्नुभयो भने बाटो पनि आफै बन्छ, पैसो पनि आफै आउँछ, नेपालीका सुखका दिन पनि आफै आउँछन्। यी नेताको पैसा सबै यीसँग छ,
कोसँग दाइ?
यिनैसँग छ, जस्तो गोल्यानसँग छ, तुलसीलाल अग्रवाल भनेको विशाल ग्रुपसँग छ, साङ्घाई ग्रुपसँग छ।
मारवाडीहरूसँग छ।
मारवाडीहरू हिजो ऐश्वर्यको पैसा कोसँग छ? मैले अहिले किन, मैले पहिल्यै भनिदिएको छ त, खोज्नुहोस् न ऐश्वर्यको पैसा कहाँबाट आयो, ऐश्वर्यको पैसा धीरेन्द्र सरकारको पैसा कहाँ छ? सबै पैसा छैन, यी छ। त्यसले गर्दाखेरि तपाईँ खुट्टा नकमाइकन अघि बढ्नुहोस्, बरु प्रमाण चाहियो भने हामीसँग पनि माग्नुहोस्, हामी दिन्छौँ।
त्यतिखेर तपाईँले लगभग 1000 जना जतिको सार्वजनिक गर्नुभएको थियो।
गरेको
ती सबै साँच्चीकै यो देश सखा पार्ने व्यक्तित्वहरू हुन् दाइ।
थियो। सखा पार्ने यो देशको धमिरा भनेकै तिनै हुन्। हेर्नु न यिनीहरूले कस्तो बनाएको छ थाहा छ? लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance अनि सेयर मार्केट अनि व्यापार व्यवसाय सब उनीहरूको कब्जामा राखेको छ। अनि हामी त यिनीहरूको गोठालो जस्तो। विदेशमा गएका मान्छेलाई पनि यिनीहरूले गोठालो बनाएको छ। विदेशमा त्यो 50 डिग्रीको तातोमा, 50 डिग्रीको तातोमा त्यो बिचरा घामबाट पठाउँछ, गर्मीबाट पैसा पठाउँछ, त्यो सुद्धा यिनीहरूको कब्जामा जान्थ्यो। कमसेकम त्यो रोकिदिउँ। एउटा कुरो तपाईँलाई थाहा छ, लघुवित्तमा नि 60,000 दिएर 1 लाखको कागज गराएर 5 वर्षदेखि पैसा असुलेको छ। त्यो महिलाको घर लिलाम गरेर खाएका छन् यिनीहरूले। सबै मारवाडीको कब्जामा देश थियो, तस्करको कब्जामा देश थियो। यो पहिला फुकाउ त, नेपालीलाई आजाद बनाउ त बालेनजी, पहिला नेपालीलाई आजाद बनाउनुहोस्। उठ्ता पन्छी निले गगन पे भन्छ नि, त्यस्तो बनाउनुहोस् त। मलाई प्रधानमन्त्री चाहिएको होइन, म राजनीति गर्न आएको मान्छे होइन।
तपाईँको लक्ष्य त अब पुरा भइहाल्यो।
मेरो लक्ष्य पुरा भयो।
अब तपाईँले जुन
मैले एउटा कुरो के छ भने नि, मेरो लक्ष्य अझै हिन्दू अधिराज्य कायम गर्नुहोस्, 25 वर्ष देश चलाउनुहोस्। दुर्गा प्रसाईले बाहिर बसेर सडकमा बसेर प्रतिपक्ष त कोही छैन, प्रतिपक्ष तपाईँको म हुँ, म सपोर्ट गर्छु, म सपोर्ट गर्छु अहिलेको सरकारलाई।
अहिलेको सरकारलाई
तर यो मारवाडीहरू एउटा पनि नछोड्नुहोस्, एउटा पनि।
3 अर्ब ठग्यो भनेर तपाईँले विभिन्न ठाउँमा देखाएका दीपक भट्ट भिडियो देखाउनुहुन्थ्यो, दीपक भट्टको ठ्याक्कै समातेर क्र्याप झ्याप गराएर भित्र हालिदिइसक्यो दाइ।
हालिदिइसक्यो।
अब त्योसँग अन्य त्यसरी ठग्नेहरू नेपालमा तपाईँको अनुमानमा कति होला दाइ?
होइन, उहाँ भनेको त कस्तो भने देउपा सरकार, प्रचण्ड सरकार, केपी ओली सरकारलाई मिलाउने मान्छे हो। उहाँसँगै सरकार ढाल्थे यिनीहरूले, केही गर्न खोज्न दिँदैन थिए। यो 16 परिवार मारवाडीको लिडरै उयो, उनीहरू सबै हुन्। शेखर गोल्छा हो अर्को, पक्रेर ल्याउनु पऱ्यो नि।
16 परिवार मारवाडी भन्नुहुन्थ्यो नि, तिनीहरू हुन् दाइ?
ती यिनै हुन्। यो देशको सबैभन्दा, यो देशको काल भनेको यो 16 परिवार मारवाडी। मैले भने नि, यो मारवाडीहरू अहिले यहाँबाट गयो भने पनि नि हाम्रो देश नि 5 वर्षमा फेरि उठ्छ,
हजुर, फेरि साँच्चीकै देश।
साँच्चीकै उठ्छ यो। तर यिनीहरूलाई लखेट्नुपर्छ। र ब्याङ्क र बालेनजीलाई एउटा कुरो, ब्याङ्क र व्यवसाय छुट्याउनुहोस्, ब्याङ्क र व्यवसाय छुट्याइहाल्नुहोस्। म भए त राष्ट्रियकरण गर्थेँ ब्याङ्कहरू, प्राइभेट ब्याङ्कलाई राष्ट्रियकरण गरेर यो जुन 34 खर्ब रुपियाँ पैसा 90 परिवारले चलाएको छ, सुन्नुहोस् है कुरा, बालनजीले बुझ्नुपर्ने कुरा।
हजुर,
6 खर्ब रुपियाँ पैसा, 6 खर्ब रुपियाँ पैसा लघुवित्त र सहकारी मार्फत 38 लाख परिवारलाई छ 6 खर्ब। 12 देखि 13 खर्ब रुपियाँ पैसा हामी जस्तो नेपाली व्यवसायीलाई छ, 22 लाख व्यापारीलाई, 19 लाख व्यापारीलाई 12 देखि 13 खरब छ। 35 37 खर्ब रुपियाँ पैसा चाहिँ नि, 37 खर्ब रुपियाँ पैसा आजको बजारको पैसा चाहिँ 37 खर्ब चाहिँ 90 परिवारले मात्रै चलाएको छ। त्यो 90 परिवारको सम्पत्ति हाम्रो जस्तो छ यहाँ छैन। अनि यिनीहरूको पैसा कहाँ छ भने सिङ्गापुर, दुबई, क्याम्बोडिया, मङ्गोल, त्यो भियतनाम। यिनीहरूले बिहा गर्दा छोराछोरीको बिहा दुबई, भियतनाममा गर्छन्
नेपालमा किन गर्दैनन् दाइ?
हो। जस्तो हिजो अस्ति सुरज वैद्य पनि त व्यापारी नै हो नि त, उसले त आफ्नो छोराको बिहा यहीँ गरे नि त।
हजुर,
उसलाई नेपालीपनको माया छ, नेपाली।
तपाईँले पनि यतै गर्नुभयो।
मैले पनि मेरो छोराको बिहा त बिर्तामोडमै गरेँ होइन, कुरो बुझे होइन। तर यिनीहरू किन कम्बोडिया ऊ त्यो भियतनाममा गर्छन्? अहिले भियतनाम जक्सन भएको छ नेपालको मारवाडीहरूको बिहा गर्ने। पैसो जति हाम्रा दिदीबहिनी दाजुभाइले सुत्केरी जिउ बेचेर, आफू कोठीमा बेचिएर, 50 डिग्रीको तातोमा चाहिँ घरमा झुन्निएर, घरका तला तलामा चाहिँ 100 तलाका घरमा झुन्निएर, 150 तलाका घरमा झुन्निएर सिसा पुछेर पठाउनु पर्ने। अनि यी आफ्ना छोराको छोरीको बिहा भियतनाममा गर्ने, दुबईमा गर्ने, गोवामा गर्ने, यहाँ हुँदैन, यहाँ होटल छैन। भनेपछि कसरी कङ्गाल बनाएको रहेछ देश। यो 16 परिवार मारवाडी थुनौँ त, र 10 जना नेपाली बिचौलिया छन् यो थुनौँ, अरू छन् ब्याङ्कका कर्मचारीहरू, तिनको नाम म दिन्छु,
आवश्यक परेको खण्डमा यो सरकारलाई प्रमाण दिन तपाईँ तयार हुनुहुन्छ।
म तयार छु। र कसरी ब्याङ्कका कर्मचारीहरूले फसाउँछन् म त्यो पनि दिन्छु, त्यो पनि दिन्छु। म परेको छु नि त, भिक्टिम भएको छु नि त। कसरी एनपिए उठाउन लाउँछन्, कसरी खान्छन् भन्ने कुरो म दिन्छु।
जुन अहिले सरकारले 24 आवर सफाई अभियान चलाएको छ, ठमेलमा गुन्डागर्दी गर्नेदेखि लिएर माफिया, सहकारी ठग, तस्कर गर्नेदेखि लिएर रातारात घरबाट उठाउन थालेको छ दाइ, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो एकदमै राम्रो हो।
यो एकदमै राम्रो हो, किनभने देश शान्ति हुनुपर्छ अघि बढ्नको लागि। सबैको देश हो, सबैले हिँड्न पाउनुपर्छ, सबैले गरी खान पाउनुपर्छ,
एउटा चेली राति ठमेलबाट घर जाँदाखेरि निर्धक्क म सुरक्षित छु भनेर हिँड्न पाउनु पर्यो,
निर्धक्क भएर जाओस्, सुरक्षित पाउनु पर्यो होइन त्यो। र एउटा व्यापारीले पनि निर्धक्कसँगले मेरो सरकार छ भनेर व्यापार गर्न पाओस्, काम गर्न पाओस्।
काम गर्न पाउनु पर्यो।
जहिले मैले पाउन काम गर्नु, मलाई ब्याङ्कको ऋण तिर्ने वातावरण सरकारले बनाइदिएछ, म काम गर्छु बाबा, म पैसा तिर्छु, मैले पैसा तिर्दिनँ भनेको छैन नि। म ब्याङ्कको ब्याज तिर्नेमा अहिलेसम्म अब्बलमै छु, म तिर्छु, तर मलाई तिर्ने वातावरण बनाइदेऊ भनेर म रोएको हो नि, मैले विद्रोह गरेको हो नि त। मैले अरू के खोजेको थिएँ?
अहिलेको सरकारलाई यो कुरा भन्नुभएको छ कि छैन दाइ?
होइन, मैले अहिलेको सरकारलाई मैले भनेको छैन, उहाँहरूले बुझ्नु पऱ्यो नि त। दुर्गा प्रसाईं किन भिक्टिम भयो त? दुर्गा प्रसाईले यो आवाज किन उठायो त? उहाँहरूले पनि हाम्रो आवाज सुन्नु भएन भने त फेरि हामी पनि छोड्नेवाला छैनौँ। फेरि यो कुरा त क्लियर हो, हो कि होइन?
हजुर।
किनभने दुर्गा प्रसाईको कारणले यो सरकार ढलेको नि त। केपी ओलीहरू, प्रचण्डहरू, शेरबहादुरहरू कमजोर भएको त मेरै कारणले हो नि त। भोलि हामीले आवाज, मेरो आवाज भनेको सत्य हो, सत्य अल्पमतमा हुन्छ, विजय सत्यको हुन्छ, फेरि यिनीहरू पनि टिक्दैन। किनभने सत्यको बाटोमा हिँड्ने मान्छेले कहिल्यै हार्दैन, एकछिन ढिलो हुन्छ, कहिल्यै हार्दैन। त्यसले गर्दाखेरि म बालनजीलाई के भन्दैछु भन्दाखेरि, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ, होइन, हाम्रो छोराको उमेरको मान्छे हो, उहाँलाई अरूले के टिका टिप्पणी गर्छन् मलाई थाहा छैन, तर यो काम जुन काम गर्नुभएको छ, यो तपाईँले एक महिनाभित्रमा यो काम चाहिँ कसैको दबाबमा नआइकन गर्नुहोस् त। भारतमा नक्कली नोट कहाँबाट जान्छ? यहीँबाट जान्छ। लागु औषध यहीँबाट जान्छ, सुन यहीँबाट जान्छ। तपाईँले यिनीहरूलाई सफाया गर्नुभयो भने नि रेमिटेन्स छ नि, अहिले 1-1.5 खर्ब आउँथ्यो नि महिनाको, 3 खर्ब आउँछ, 1.5 खर्बको त सुन आउँछ यहाँ
ए नेपालमा
नेपालमा। अनि कस्तो खालको कुरा, सुन आउँछ 1.5 खर्ब। त्यत्रो खाडीमा मात्रै 35 लाख मान्छे छन् हौ, खाडी र दुबईमा 35 लाख मान्छेले पठाएको, मलेसियाबाट चाहिँ झन् 7-8 लाख मान्छेले पठाएको रेमिटेन्स त्यति मात्रै हुन्छ। 3 खर्बभन्दा बढी आउँछ, तर यहाँ 1.5 खर्ब मात्रै आउँछ। 1.5 खर्बको त सुन आउँछ, दिनको 3000 किलोदेखि 4000 किलो त सुन आउँछ, त्यो सबै सुन इन्डियामा जान्छ। अनि इन्डियामा गएर ब्ल्याक मनी छ नि, त्यो सुनमा परिणत हुन्छ। अनि यिनीहरूले के गर्छन्, दुबईमा वहीँ पैसा उठाउँछन् मनी एक्सचेन्जमा, अनि कतिको सुन किन्ने हो, कतिको यहाँ पठाउने। अनि जब सुन किनेर यहाँ आउँछ नि, त्यो यहाँ जुन ब्ल्याक मनी दिन्छ नि, त्यो पैसा क्यासै लिएर अनि घर घरमा पुर्याउने हो क्या। कुरो बुझ्नुभयो?
अन्तिममा
अब यहाँ एउटा विष्णु अग्रवाल भन्ने छ, गोविन्द सरिया भन्ने छन्, किन्सी टोलाको पार्टनर विष्णु अग्रवाल, अहिले सिएनआईका अध्यक्ष, के का अध्यक्ष छन् यिनीहरू। यी सबैलाई लगेर चाहिँ नि खोरमा हालौँ त, यिनका नाकामा खुर्सानी हालौँ त, अकबरे खुर्सानी,
सत्य आफै उकल्छन्।
सत्य आफै उकल्छन्। एउटा एउटा मारवाडीको नि भाइ 20-20 रोपनीको कम्पाउन्ड छ हौ, 20-20 रोपनीको कम्पाउन्ड कहाँबाट आयो? एउटा बुधबारेको मारवाडी थियो क्या, श्रवण गोयल भन्ने, उहाँबाट बुधबारेबाट यसलाई नसकेर उहाँबाट हिँडेको। 14 रोपनीको कम्पाउन्डमा बस्छ हौ नक्सालमा, कहाँबाट आयो? नक्सालमा। उसको घरको त्यो मार्बल छ नि भाइ, 5000 रुपियाँ स्क्वायर फिटको छ आइसीको मार्बल।
हजुर,
यसो मुनि हेर्दा आफ्नो अनुहार देखिने, त्यसरी बसेका छन्। यस्तो लुट्या छ नि यो 16 परिवारले त, ब्याङ्क यिनीहरूकै, सहकारी यिनीहरूकै, सबै यिनीहरूको खोक्रो खोक्रो, आफू मात्रै धनी भने
खोक्रो बनायो नेपाललाई, आफू धनी बने। अन्तिममा यो सरकारले नछुटाउनु पर्ने, गर्नै पर्ने, जसरी पनि आफ्नो कार्यकालमा सकाउनै पर्ने र नेपाली व्यापारीहरूको लागि प्रोत्साहन हुनुपर्ने काम चाहिँ के के होला दाइ?
होइन। यिनीहरूले पहिला यो 16 जना मारवाडी र 10 जना बिचौलिया नेपाली छन्, तिनको दिनु पर्यो। अरू नाम म दिन्छु, तिनलाई कारवाही गरून्, अरू नाम म दिन्छु। ब्याङ्कका केही कर्मचारी छन्, तिनको नाम दिन्छु। राष्ट्र ब्याङ्कका कर्मचारी छन्, तिनको नाम दिन्छु।
तर बालेन सरकारले त छोड्नेवाला छैनन्,
यो त्यो छोड्यो भने त बालन सिद्धिहाल्यो नि। म छु नि त बाहिरबाट बसेर सपोर्ट गर्छु,
घचघचाइराख्नुहुन्छ तपाईँले सडकको एक्लो प्रतिपक्ष।
घचघचाइराख्छु, एक्लो प्रतिपक्ष। हेर, मलाई यिनीहरूले सम्पत्ति शुद्धिकरण लगाए, ब्याङ्किङ कसुर लगाए, सबै लगायो मलाई। म एउटा गाउँमा मेरो आफ्नो जग्गा ब्याङ्कमा राखेर म त भिक्टिम, 9 वर्ष भिक्टिम, 13 वर्ष भिक्टिम भएको मान्छे।
कम्बोडियामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति छ भनेकै भरमा तपाईँलाई मध्यराति 12 बजे आएर पक्राउ गरे दाइ पहिलो।
मसँग फाइलै छ त, त्यो सेयर त नामसारी भइसक्यो। सिङ्गापुरमा त्यति नै छ यिनीहरूको नेताहरूको पैसा, तर सबै मारवाडी मार्फत।
ए
यिनीहरूलाई एउटा कुरो के छ भने, यिनले बालेनजीले गर्नुपर्ने के भनेदेखि यी दलहरूलाई उठ्न नदिन, यी 16 जना व्यापारी र 10 जना बिचौलिया छन् नि, दीपक मल्होत्रा लगायत यी छन् नि, यी शेखर गोल्छादेखि यी सबै छन् नि, चौधरी गुरु यो के के छन् नि जम्मै 16 जना, यी पक्रिने बित्तिकै यी व्यापारी उठ्नै नेता उठ्नै सक्दैन, यिनको सबै राखन धरन त्यहाँ।
हजुर, 25 वर्ष बालेन सरकार,
25 वर्ष बालन सरकार उठ्नै सक्दैनन्,
सडकमा दुर्गा प्रसाईले साथ दिन्छ, नेपाली व्यापारीहरूलाई नेपालमा गर्ने वातावरण बनाइदिनु पर्यो।
साथ दिन्छ, बनाइदिउँ। लघुवित्त र सहकारी पीडितका घरहरू हाम्रो 12 बुँदे सम्झौता अनुसार गरिदिनुहोस्, ब्ल्याक लिस्ट फुकुवा गरिदिनुहोस्, सकियो त कुरो।
गरिबको आवाज पुरा, गरिबको तपाईँले उठाउनु भएको जुन गरिबको मुद्दा थियो त्यो चाहिँ तपाईँको होइन, गरिबहरूको हो, त्यो पुरा गरिदिनु पर्यो।
त्यही पुरा गरिदिनुहोस्। हामीलाई विद्यार्थी पढाएर, नर्स पढाएर, अब नर्स पाउँदैन, हस्पिटलहरू बन्द हुँदैछन्, त्यसले गर्दा नर्स पढाउनलाई हामीलाई कोटा दिने 40 भनेको छ, 80 जना पढाउनु दिनु न एउटा क्लासमा,
80 किन हजारै दिए भइहाल्छ नि दाइ।
हजारै पढाउनु दिए भइहाल्यो, हामी पढाउँछौँ नि होइन, हामी ट्रेनिङ दिन्छौँ, ट्रेन बनाउँछौँ होइन। त्यसले गर्दाखेरि यी सब कुरा छन्।